भागै भाग भागै भाग।
हे देवघाटमा आएर रमाइयो काली नाग, किङ कोब्रा समाइयो लाउरे सिपाही नै, नलगी भा छैन कान्छी तिमीलाई, होइन त? त्यति बेला मलाई धेरैले कमेन्ट गर्नुभएको थियो, हातमा सेफ्टी नलगाउने, तैँले स्टिकले नसमात्ने, खाली हातले समात्ने भनेर धेरैले कमेन्ट गर्नुभएको थियो। सकुशल उद्धार भएको छ। अझै पनि हेर्ने चाहना छ भने बाँकी कोही हुनुहुन्छ? हेरेका नआउनुहोस्, नहेरेका आउनुहोस्, अलिक आउन नि सक्छ। हामी चाहिँ वन कार्यालयमै आइपुगेका छौँ। यहाँ किङ कोब्रा भएको ठाउँ यही हो।
ल यो हाम्रो एमलाल सर
नमस्ते राजा, नमस्ते।
सर्प समाउनका लागि आइसक्नु भएको छ।
धन्यवाद।
यतापट्टि हो सर, यता यो हजुर
कहाँ हो किङ कोब्रा भएको? ए यता हो। त्यो निस्किया त छैन?
छैन, थिएन अहिले भर्खरसम्म त्यहीँ थियो।
दाइ ढोका खोलेर हेर्नु दाइ, त्यहीँ छ टन्न बसिरहेको छ त्यो।
ल हामीहरू अहिले सर्प उद्धारको निम्ति हाम्रो एमलाल सर आइपुग्नु भएको छ। ठुलो सर्प रहेका छन् कि
ल ठिक, यसलाई त्यहाँ राखौँ पहिला।
यो देवघाट
यो विषालु हो दाइ,
वार्ड नम्बर 5 रानी सामुदायिक वनको यो कर्मचारीको अफिसमा भान्साकोठामा चाहिँ आज सर्प समात्नका
किङ कोब्रा हो, त्यो संसारकै विषालु मध्येको एउटा विषालु।
यही रहेछ,
लागि सर्प उद्धार गर्ने व्यक्ति
यहीँ हाल्ने हो कि यसलाई?
यसलाई एउटा बोरामा राख्नु।
आदरणीय व्यक्तित्व श्री एमलाल भण्डारी होइन त सर? हजुर, एमलाल भण्डारीज्यू आउनुभएको छ र साथै उहाँको शुभ नाम
हजुर हो हो।
मेरो ओमकार कणेल।
ओमकार कणेल पनि यहाँ पाल्नु भएको छ। र
अजिङ्गर
अभि अभि अभि
एउटा सानो बोरो दिनु त मलाई, यसलाई बोरामा राख्नु।
बोरा
अजिङ्गरको बच्चा हो यो।
अजिङ्गर पनि उहाँले उद्धार गरेर ल्याउनु भएको रहेछ।
हाम्रो एमलाल दाइले चाहिँ एकदम राम्रोसँग उद्धार गर्नुहुन्छ।
ल हाम्रो यो देवघाट वार्ड नम्बर 5 रानी सामुदायिक वन आज काठ वितरण गर्ने दिनको रानी सामुदायिक वन देवघाट 5 को यो हो भान्साकोठा हो। यसभित्र चाहिँ किङ कोब्रा कालीनाग नाम गरेको सर्प, विषालु सर्प, दुर्लभ सर्प यहाँ देखिएकोले उद्धारका लागि हामीहरूले एमलाल सरलाई बोलाइएको हो।
दाजुले उठाएको रानीमान सामुदायिक वनको कार्यालय
यति बेला चाहिँ हामी देवघाटमा, तनहुँको देवघाटमा आइसकेका छौँ। लाग्छ हामीलाई हाम्रो शङ्कर भण्डारीज्यू वन मन्त्री पनि हुनुभएको थियो एकपटक, उहाँकै गृह जिल्ला पनि हो र विशेष गरेर काठ वितरण गर्ने एउटा समाजको राम्रो काम गर्दै गरेको यो वन कार्यालय रानीवन होइन, रानीवन कार्यालयमा उपस्थित भएका छौँ भने एउटा किङ कोब्रा संसारकै विषालु लामो मध्येको एउटा प्रजाति किङ कोब्रा यहाँभित्र छ।
रानी सामुदायिक
हामीले त्यसलाई उद्धार गर्ने क्रममा छौँ र सबैजना अलि सचेत रहनु होला है।
अलि टाढा टाढा बसौँ।
लेडिजहरू अलिक पछाडि बस्नु न।
हाल्नुभयो।
पेट्रोल उसको शरीरमा चाहिँ छैन दाइ।
तपाईँ बाइक तपाईँ यहाँ छोड्नु न, तपाईँ छोड्नु न, छोड्नु, तपाईँ छोड्नु न। तपाईँ अलिक पछाडि पछि जानु, पछि जानु, अलिक पछाडि जानु।
ऊ कराहा
पेट्रोल हालेर असर त भएको।
यो किङ कोब्रा त यसपालि कति ठाउँमा निस्किआयो के, किन होला है? यसपालि एकदम धेरै ठाउँमा निस्किआयो कि यो सर्प है।
तपाईँहरू यो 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 साइडबाट अलिक उता उता गइदिनु न एकचोटि।
यो बाहिर आउन सक्छ है तपाईँहरू।
बाहिर आउन पनि सक्छ, तपाईँ यो हटिदिनु त्यहाँबाट।
बाहिर आउनु सक्छ कि
तपाईँ यहाँबाट हटिदिनु। यो साइकल हटाइदिनु, साइकल हटाइदिनु।
साइकल हटाउँछ उनीहरू।
तपाईँ यो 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 छोडिदिनु, यो छोडिदिनु।
सर्प पनि ठुलो रहेछ,
अब यसले अठाउनै भयो भनेर
टाउको चलाएको छ, कस्तो खतरा।
आमामा डेन्जर के आम्मामा
यो त ठुलो छ सर्प त।
यो खतरै हो।
तपाईँहरू यहाँ किन आउनुभएको फेरि?
तपाईँहरू त जानु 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 जानु, उता यहाँ नबस्नु, भाग्न पनि तयारी भयो।
तपाईँ जानु, जानु।
तर लाटो हुँदो रहेछ है, लाटो होइन
लाटो हुँदैन।
कहाँ लाटो हुनु, उसलाई चलायो भने त टोकिदिइहाल्छ नि।
कति लामो यार।
भागै भाग भागै भाग,
दाइ, तपाईँहरू यो अगाडि अगाडि
अगाडि नबस्नु।
रिसा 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 दाइ बिस्तारै गर्नु, बिस्तारै नाच्नु।
तपाईँ यहाँबाट हटिदिनु, तपाईँ यहाँबाट।
ठुलो यार।
केही दिन पहिला हामीले उद्धार गर्दै गर्दाखेरि एउटा किङ कोब्रा उद्धार गरेका थियौँ, जुन किङ कोब्रालाई हामीले यो ठिमुराको दुध डेरीको नजिकै भयङ्करै ठुलो थियो त्यो। मैले किङ कोब्रा हातले ग्लोभ्स नलगाइकन समात्न बाध्य भएको थिएँ। यदि त्यसले टोकेको भए आज तपाईँले मलाई पनि जीवित देख्नुहुन्न थियो है। समाजको लागि काम गर्दै गर्दा समाजमा काम गर्ने मान्छेलाई तपाईँको साथ चाहिएको छ। तपाईँहरूको साथ बिना हामीले पनि काम गर्न सक्दैनौँ। मेरा पनि केटाकेटी छन्, टोकेर म केही भइहालेँ भने केटाकेटीको के होला, हजुरहरूले बुझ्नुहुन्छ। त्यही भएर यसलाई समात्ने मान्छे कोही आयो उ गर्यो भने पनि टाढा बस्ने, यससँग धेरै नजिकिने है। र त्यति बेला मलाई धेरैले कमेन्ट गर्नुभएको थियो, हातमा सेफ्टी नलगाउने, तैँले स्टिकले नसमात्ने, खाली हातले समात्ने भनेर धेरैले कमेन्ट गर्नुभएको थियो। कतिपयले गाली पनि गर्नुभएको थियो। म तपाईँहरूको गाली पनि ताली पनि सबै सहन तयार छु। समय परिस्थितिले यस्तो बनाउँछ, कहिलेकाहीँ खोलामा मान्छे कोही डुब्दैछ, मलाई पौडी खेल्न आउँछ भने पहिला मैले लाइफ ज्याकेट लाउँदिनँ, पहिला म हाम फालेर त्यसलाई बचाउने कोसिस गर्छु। म त्यही ठाउँमा थिएँ, म लाइफ ज्याकेट लाएर पनि त खोलामा हाम फाल्न सक्छु नि, तर त्यति बेलासम्म अर्को मर्न सक्छ, त्यही भएर म हाम फालेको थिएँ। त्यही तरिकाले अस्ति समातिएको थियो। आज देख्नुभयो मैले उसलाई हातले पनि छैन, हाम्रो हेमराजजी पत्रकारजी यहीँ हुनुहुन्छ, नछोइकन सिधै लिएर आएर र यहाँ राख्यौँ। अत्यन्तै राम्रोसँग उद्धार भएको छ। यस्तो सर्प फेरि पनि कुनै दिन तपाईँले देख्नुभयो भने बोलाउनु होला। कहिलेकाहीँ आउँछ, कमेन्ट आउँछ, कति पैसा लिन्छ होला आउँदाखेरि भन्ने पनि हुन्छ। सबैको मनमा अहिले पनि छ, छैन त?
एकदम
कति छ लिन्छ भन्ने त छ नि। दिदी हाँस्नु भएको छ, भत परेको छ भन्नु भएको छैन, होइन? त्यही भएर म यहीँबाट जानकारी गराउँछु, मैले मागेर एक रुपियाँ पनि कहीँ पनि कबुल गरेर मैले लिएको छैन। एकचोटि शङ्कर दाईकोलाई पनि जोरदार ताली बजाइदिनु होला, किनकि काम गर्ने मान्छेलाई पार्टी जुनसुकै होस्, राम्रो काम गर्नेलाई जनताले साथ दिनपर्छ। र फेरि यहाँबाट भन्न चाहन्छु, मैले यो पार्टी ऊ पार्टी कसैलाई भन्दिनँ। आउने चुनावमा आमा बुवा दाजुभाइ दिदीबहिनी मासुको चोक्टामा रक्सीको झोलमा परेर भोट दिनुभयो भने फेरि दुर्दशा आउँछ। जुन पार्टीलाई दिनुहोस् तर राम्रो मान्छे छान्नुहोस्। सकुशल उद्धार भएको छ। अझै पनि हेर्ने चाहना छ भने बाँकी कोही हुनुहुन्छ? हेरेका नआउनुहोस्, नहेरेका आउनु, यसरी अलिक टाढो आउन नि सक्छ। पख्नु पख्नु, मलाई हेर्नु दिनु पहिला। ल, किङ कोब्रा कालीनाग। ल एकचोटि सबैसँग मैले एउटा फोटो लिन्छु है। हे देवघाटमा आएर रमाइयो काली नाग, किङ कोब्रा समाइयो लाउरे सिपाही दाइ, ए नलगी भा छैन कान्छी तिमीलाई, होइन त? रानी वन जुन देवघाटमा रहेको छ, रानी वन कार्यालयको भवनभित्र एउटा कोठा छ, त्यो कोठामा किङ कोब्रा समातिएको छ। त्यो किङ कोब्रा सकुशल उद्धार गरिएको छ र विशेष गरेर यहाँको स्थानीयवासीलाई धन्यवाद दिन चाहन्छु। एउटा धन्यवादको पात्र हुनुहुन्छ जसले आज ताली खानुहुन्छ, उहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनु।
जय होस्।
र उहाँलाई मैले ताली दिन किन भनेको भन्नुहुन्छ भने उहाँलाई किङ कोब्रा आएछ, यस्तो यस्तो भयो, कसो गर्ने होला, बाइकमा जान पनि टाढा छ, खर्च पनि धेरै आउँछ भनेको, म जिउँदो छु नि, चिन्ता नगर्नुहोस् भनेर गाडीमा उहाँले लिएर आउनु भएको छ। एकचोटि जोरदार ताली।
ताली ताली बजाइदिनु ल, धन्यवाद।
बिना कष्ट बिना कुनै उहाँलाई चाहिँ स्वार्थ यहाँसम्म आउनु भएको छ। हजुरलाई फेरि पनि धन्यवाद छ। हजुरले केही भन्न चाहनुहुन्छ कि?
यो कर्म गर्न पाउने पनि एउटा अवसर हो। यहाँले जुन कर्म गर्नुभएको छ, सर्पलाई बचाउँ, यो पर्यावरणको लागि अति आवश्यक चिज सर्पलाई जोगाउँ र जुन सन्देश छर्नु भएको छ राष्ट्रभरि, जस्तै सर्प अति आवश्यक चिज हो। सर्पलाई नजानेर नाश गरे हो मानिसले, यसले पर्यावरण जोगाउनलाई अत्यन्त ठुलो भूमिका निर्वाह गरेको छ। त्यसले गर्दाखेरि प्राणी जोगाउनलाई जुन यहाँले जुन अभियान चलाउनु भएको छ र अहिले जागरण पनि जन्मिएको छ। पहिला भएको भए यो सर्प देख्दा बित्तिकै मान्छेले मार्नको लागि ट्राई गर्थे, हान्थे, ढुङ्गा हान्थे, उ गर्थे भने अब के जनचेतना फैलियो भने यो चिजलाई मार्न हुँदैन है, यो हाम्रो पर्यावरणको लागि आवश्यक छ भनेर यहाँले जुन कर्म गर्नुभएको छ त्यो सत्कर्मलाई नमन गर्न चाहन्छु। यो मेरो लागि भाग्य पनि हो, आज आउनु पनि पर्यो र हामी यस्तै सेवामा हिँड्दै गर्दा हामी सँगसँगै छौँ। यहाँहरू सबैलाई धन्यवाद, आभार व्यक्त गर्छु। फेरि पनि सर्पहरू भेटिहाल्यो भने मार्ने प्रयत्न होइन, उहाँलाई सम्पर्क गर्नुहोला।
मेरो कृष्ण प्रसाद भट्ट सर, म यहाँ सब डिभिजन कार्यालय देवघाटमा अधिकृत।
ए आज यो अवसर पनि मिल्यो सर, र विशेष गरेर देवघाट तीर्थस्थल पनि भयो। यो धाममा आउँदै गर्दा कालीनागको पनि दर्शन पाइयो, त्यो पनि घरभित्र गएर पाइदियो है। अनि त्यसलाई उद्धार गरेका छौँ। हजुरले पनि एकचोटि नजर अन्दाज गरिस्यो। के छ? आउनु आउनु।
यसको चाहिँ नाम चाहिँ खास के नेपालीमा?
यसको नेपाली नाम चाहिँ कालीनाग अनि राजगोमन, अङ्ग्रेजी नाम चाहिँ किङ कोब्रा भन्छ सर।
ए राजगोमन।
यो विश्वको सबैभन्दा लामो विषालु सर्प मध्येको पर्छ।
किङ कोब्रै हो सर।
यसले टोक्दाखेरि हामीले विज्ञहरूले भनेअनुसार एक पटक बाइट गर्दाखेरि एउटा हाततिर 20 जना मान्छे मर्न सक्छ।
हजुर सर है, धन्यवाद। म भर्खर आएँ यहाँ, सरले चाहिँ यो उद्धार गर्नुभयो, धेरै धेरै धन्यवाद छ सरलाई। विशेष गरी सर्प चाहिँ यो प्रकृतिको हो, सरले भनिसक्नुभयो, सर्पलाई पनि जोगाउन पर्यो र मान्छेको जीवनलाई पनि जीवधनको सुरक्षा गर्नु पर्यो। यस कारणले प्रकृतिमा चाहिँ हामीले सबै प्राणीहरूलाई बचाएर मान्छेको पनि जीवधनको सुरक्षा गर्ने कार्यमा सबैको भूमिका हुन्छ। सामुदायिक वनले यसमा जैविक विविधतामा ठुलो भूमिका खेलेको छ।
यो हामीले धेरै जसो देख्दै गर्दा कतिपयले यसैलाई किङ कोब्रा भनिदिनुहुन्छ, कतिपयले करेट भन्नुहुन्छ। यो चाहिँ अजिङ्गरको बच्चा हो। यसले पनि सितिमिति नचलाएसम्म, यसलाई केही नगरेसम्म यसले टोक्दैन। त्यही भएर हातमा टोक्छ, हातमा आउँछ, ठ्याक्कै आउँछ र टोकिहाल्यो भने यसबाट विष लाग्दैन भन्ने मात्रै हो, टोक्दैन भन्ने चाहिँ हुँदैन। यो हामीसँग अस्ति राति मात्रै, हिजो राति एउटा घरको उसमा पसेको थियो दिवालमा, त्यहाँबाट उद्धार गरेका थियौँ। यसलाई त्यहाँबाट उद्धार, यसलाई पनि आज सँगै छोड्छौँ। यतापट्टि किङ कोब्रा पनि भइसक्यो र सबैजनालाई सम्मान व्यक्त गर्दै अब यिनीहरूलाई धेरै दुःख नदिकन हामीले चाहिँ वनमै छोडिदिनेछौँ यसलाई। ल म हजुरहरूलाई ढुक्क बनाउँछु, हजुरको बस्तीमा आउने भन्दा टाढा लगेर यसको एकदमै राम्रो ठाउँमा वासस्थान हुने गरी छोड्छु। हस् हस् ल, यसलाई मामा यसै माथि राखिदिनु।
गाँठा बनाइराख्ने होला।
बाटो बाटो त अस्तिसम्म त योभन्दा डेन्जर थियो।
यहीँभित्र हालिदिनु
सबैलाई धन्यवाद। हाम्रा युट्युब च्यानल स्नेक एमलाल पेज पनि स्नेक एमलालमा हेर्न सक्नुहुन्छ।